मेयर साहब नमस्ते।
लु है, नमस्ते सबैलाई सबैलाई।
भावी मेयर हो,
हाम्रो लागि त भावी होइन, अब भइसकेको नि।
अब फेसबुकैबाट के अरे प्रस्तावीमा पुगेको छु, त्यहाँदेखि कता के के हुने अनुमति हुने नहुने हो।
भइसकेको।
राति सुत्दा पनि गोजीमा लगाएको थिएँ, आउँदै गर्दा गाडीमा लगाएको, गाडीमै छोडेछु, गाडीले पो पन्जा लाउँदैछ। उहाँले के के कुराहरू चिरिरहनु भएको छ नि, एउटा चाहिँ नेताको परिभाषा परिवर्तन गरिदिनु भयो, नेता भनेको कस्तो हुन्छ भन्ने कुरा, सुटेड बुटेड मात्रै होइन, खोला जङ्गल भिर पहाडा पाइप बेल्चा ढुङ्गा गर्दै गरेको चाहिँ नेता हुन्छ भन्ने कुरा स्थापित गरिदिनु भयो। अनि अर्को कुरा फेरि सदनमा जितेर पुगेपछि फर्केर नआउने सांसद प्रतिनिधिहरूलाई च्यालेन्ज दिनुभएको छ।
हजुर
कहिले जङ्गलमा कहिले चाहिँ बजारमा मान्छेले भन्छन्, धेरै साथीहरूले भन्छन् नि, गीत गाउँछन् चाहिँ अब जङ्गलमा बसेको बसे सहर कहिले आउने भन्थे।
हो।
हिजो अस्ति हामीले धरान 79मा।
यस श्रमदान र निकै माथि आइसक्नु भएको छ।
यो सबै नै मार्ने हो आखै।
निवर्तमान वडा अध्यक्ष धनबहादुर राई अहिले यसरी अध्यक्षज्यू पन्जा पनि बिना, पन्जा पनि बिना। हजुर
राति सुत्दा पनि गोजीमा लगाएको थिएँ, आउँदै गर्दा गाडीमा लगाएको, गाडीमै छोडेछु, गाडीले पो पन्जा लाउँदैछ।
अध्यक्षज्यू।
हजुर सेवा।
मेयर साहब नमस्ते।
लु है, नमस्ते सबैलाई सबैलाई।
भावी मेयर हो,
हाम्रो लागि त भावी होइन, अब भइसकेको नि।
अब फेसबुकैबाट के अरे प्रस्तावीमा पुगेको छु, त्यहाँदेखि कता के के हुने अनुमति हुने नहुने हो।
भइसकेको। ल अहिले यहाँ श्रमदाताहरूले सबैजनाले
पब्लिकले ठुलो कुरो हो कि
हजुर
हो
पब्लिकले बनाएपछि भइसक्यो तपाईँ चाहिँ यति कुरा चाहिँ बुझ्नु।
त्यो है, धन्यवाद है हजुर।
पब्लिकले बनाइसक्नुभयो होइन त?
ल सबैलाई
र पन्जा पनि बिना उहाँ अहिले यसरी श्रमदाताहरूको साथमा यो पदमार्ग सरसफाइसँगै बाटो खोल्ने काममा।
जस पानी परेर पनि शीतल त शीतल भयो।
धेरै शीतल फाइदा भयो नि, फाइदा छ कति नराम्रो।
ल पन्जा भेट्नुभयो, पन्जा उपहार पाइयो।
हाम्रो दाइ हुनुहुन्छ, साह्रै माया गर्नुहुन्छ उहाँ। अत्यन्तै ऊर्जा थप्नु भएको छ, उहाँ अत्यन्तै चिन्तित हुनुहुन्छ, अत्यन्तै उहाँ चाहिँ अब यस्तो छ, उहाँले के के कुराहरू चिरिरहनु भएको छ नि, एउटा चाहिँ नेताको परिभाषा परिवर्तन गरिदिनु भयो, नेता भनेको कस्तो हुन्छ भन्ने कुरा, सुटेड बुटेड मात्रै होइन, खोला जङ्गल भिर पहाडा पाइप बेल्चा ढुङ्गा गर्दै गरेको चाहिँ नेता हुन्छ भन्ने कुरा स्थापित गरिदिनु भयो।
हो
अनि अर्को कुरा फेरि सदनमा जितेर पुगेपछि फर्केर नआउने सांसद प्रतिनिधिहरूलाई च्यालेन्ज दिनुभएको छ।
हजुर
उहाँले एकै ठाउँमा दसौँचोटिसम्म गएर जनतालाई भेट्ने होइन, जनतासँगै चाहिँ काम गर्ने, जनतासँगै चाहिँ जुटिरहने। अब हिजो तपाईँको हिजो सुरुमा पूर्ण क्याप्टेन सांसदज्यूले बनाउनु भएको स्कुलमा जानुभयो, त्यस पछाडि आएर तल के हरियालीमा मजदुर सङ्गठनहरूको सङ्गठन गराउनु भयो, त्यस पछाडि वार्ड नम्बर 5 को पार्टीकार उद्घाटन गर्नु, त्यस पछाडि बगुवा पुग्नुभयो, आज बिहानको राति उहाँ ताप्लेजुङ जानुभयो। भनेपछि जनताको प्रति कति चिन्तित हुनुहुन्छ, जनतालाई मोटिभेट गर्नुपर्छ भन्नेमा कति चिन्तित हुनुहुन्छ र आफू चोट लाग्दा पनि आफूलाई त्यो व्यवस्था गरेर उहाँले जुन खालको जनता देशको लागि जुन खालको चिन्तित हुनुहुन्छ, जुन खालको खटाइ छ, त्यो चाहिँ अरू जनप्रतिनिधिले गर्न सक्दैन जस्तो लाग्छ मलाई। अनि त्यसमा हामीलाई फेरि मोटिभेट त्यस्तै गर्नुहुन्छ, तपाईँहरू सुतेर नबस्ने, तपाईँहरू काम गर्ने, जनताको लागि भेट्ने, घरमा जाने जस्ता कुराहरूको उहाँको निर्देशन हुन्छ र उहाँको त्यही निर्देशनले गर्दा आज यो पानी झरीमा पनि हामी श्रमदाताहरूले काम गरिरहेका छौँ। अहिले मलाई यो देख्नु भने कराउनुहुन्छ, तपाईँलाई त्यहाँ पठाएको भनेर पनि कराउनुहुन्छ, तर हामी श्रम गर्दै जनतासँग भेट्दै हामी तपाईँले उहाँले भन्नुभएको कुराहरू हामी पुरा गर्छौँ भन्ने लाग्छ। त्यसो कारण जनतासँग गरिरहने मान्छे एक्लै कुद्नु साह्रै बिरानो लाग्ने रहेछ, अप्ठ्यारो हुने रहेछ।
र तपाईँलाई चाहिँ यो श्रमदानमा नै रमाइलो, यो अनुहार देख्दा नै थाहा पाइन्छ होइन सँगै।
एकदम रमाइलो लाग्छ, एकदमै रमाइलो लाग्छ यो श्रममा समूहमा काम गर्नु मजा लाग्छ। अनि त्यसो हुनाले चाहिँ आज अत्यन्तै खुसी छौँ। आज हामी मलाई लाग्छ नगर अध्यक्ष सचिवजी चाहिँ आउनु भएको छैन होला, अनि अब 14को पार्टी अध्यक्ष पनि आउनु भएको छ, यहाँ उपाध्यक्षहरू पनि आउनु भएको छ, इन्टायर टिमहरू थुप्रै, अनि जिल्लाको संयोजक इटेरीबाट र उहाँको ग्रुपमा 10-12 जना आउनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद भन्नुपर्छ।
हजुर हो।
के छ अध्यक्षज्यू, अब यहाँ कुराकानी गरिरहँदा श्रमदाताहरू एकदमै खुसी हुनुहुन्छ, सँगै तपाईँलाई अब मेयरको पदै दिइसक्नु भएको छ होइन?
उहाँहरू त अत्यन्तै खुसीको सीमा पनि छैन। साथ समर्थन, नैतिक समर्थन भन्ने कुरा अत्यन्तै धेरै छ। त्यसको लागि ती सम्पूर्ण समर्थकहरूलाई धन्यवाद भन्नुपर्छ। त्यो जो कोहीले पाउँदैन भन्ने लाग्छ। अब मसँग चिन्न चाहिँ उहाँहरूले चिन्नुहुन्छ, म चिन्दिनँ क्या। त्यहीँ धरानको मान्छेलाई म सोधिरहेको हुन्छु, अनि त्यसो गर्दा ला यो पनि उस्तै छ कि क्या भनेर भए त्यसरी गनिदिन्छ कि जस्तो लाग्छ। तर अब एकचोटि दुईचोटि बोलेको मान्छेलाई ठ्याक्कै क्या यही हो भनेर पनि चिन्न पनि मुस्किल क्या, धेरै मान्छेहरूसँग भेटघाट भइरहन्छ, जसले गर्दा त्यसको लागि चाहिँ सरी। अब मैले चाहेर जानेर घमण्ड गर्न पनि खोजेको होइन, किनभने म चाहिँ सबैसँग हातेमालो गरेर, सबैसँग चाहिँ भिजेर, सबैसँग चाहिँ आत्मीयता साटेर हिँडौँ जस्तो लाग्छ। अनि त्यो भएकोले गर्दाखेरि अब आज चाहिँ म रसिक सरसँग तल एउटा श्रेष्ठ दाई, म बिर्सिहाल्छु नाम हो, उहाँको दाईकोमा घरमा पनि गयौँ। त्यस पछाडि माथि मिलनलाई भेटेँ, त्यहाँदेखि आएर सरोज खटाङ्गेसँग कुरा गरेँ। त्यस पछाडि आएर चाहिँ यता आइरहेको छु र मेरो सँगैको पढेको साथी सुभद्रा गुडागाई तल 17को 4 घरीमा पनि पुगेँ। त्यहाँ चाहिँ पानीको अत्यन्त समस्या रहेछ, उहाँहरूको समस्याहरू बुझेँ। अनि यसो पानीको मुहान भए त आफै तानिदिउँ जस्तो लाग्यो पो मन लाग्यो क्या। त्यहाँ 15 दिनसम्म पानी आएको छैन भन्छ, चिया बनाएर दिनुभयो, त्यो चिया पनि खाउँ कि नखाउँ भयो क्या, त्यो पानी नभएपछि कसरी खानु?
समस्या बुझ्दै जाँदा हजुर
त्यो अब त्यस्तो हुँदो रहेछ। अनि त्यो हिसाबले चाहिँ हामीले अब अलिक ठुलो तरिकाले काम गर्नुपर्छ। र अब त्यो चाहिँ प्लम्बरहरूले चाहिँ अलिकति कर्मचारीहरूले अलिकति राम्रो आफ्नो ड्युटी र आफ्नो मानवताको धर्म हिसाबले बा ड्युटी गरिरहेको छैन कि भन्ने पनि मनमा लाग्छ। किनभने यता कता कति सुनिन्छ क्या, अब घर बनाउनेतिर चाहिँ केही पैसाहरू लिएर होइन पानी ज्यादा दिने, अनि अरू ठाउँमा समानुपातिक तरिकाले पानीहरू नघुमाइदिने जस्तो हुनु त होइन होला, छैन होला, तर आशंका त्यस्तो उब्जिन्छ।
पानी ज्यादा दिने हो।
किनभने त्यही रोड माथिल्लोपट्टि पानी आउँछ, त्यही रोड तल्लोपट्टि पानी आउँदैन, 15 दिनदेखि पानी आइरहेको छैन भनेपछि त्यो त पानी म्यानेज नभएको नि त। यदि त्यहाँ आउँछ भने त त्यहाँको ब्लक गरेर तल्लोपट्टि दिन सकिन्छ नि त 1-1.5 घन्टा, त्योसम्म गर्नु पर्थ्यो भन्ने लाग्छ। अब त्यो चाहिँ हेर्नुपर्छ होइन, अब प्लम्बरहरू कुन कुन तरिकाले आउनु भएको छ, कसरी हेरिरहनु भएको छ, सबैसँग मानवता हुन्छ भन्ने पनि छैन, सबैसँग मानवता छैन भन्ने कुरा पनि हुँदैन होइन। मानवता सहितको चाहिँ सेवा गरिरहँदा पनि भार नभइराखेको भए चाहिँ होइन, अब यिनीहरू भाडमै गए म यता गर्छु 2-4 हजार मलाई दिन्छ भन्ने हिसाबले गरिरहेको छ भने त्यो चाहिँ गलत हो। यदि त्यस्तो छ भने त्यो चाहिँ कारवाही गर्नुपर्छ भन्ने लाग्छ। र कसैसँग नै आग्रह पूर्वाग्रह होइन, मैले रसिक थेपेसँग पनि त्यो कुराहरू सेयर गरेँ र मैले चाहिँ त्यहाँ भनेको पनि छु त्यो।
अहिले अब तपाईँ जनताको घर घर जाँदा होइन, अब समस्याहरू पनि बुझ्दै आउनुभयो होइन, देख्दै आउनुभयो, त्यही भएर तपाईँ पनि सामान्य सर्वसाधारणकै हिसाबले होइन यो कुराहरू राखिराख्नु भएको छ।
हजुर हजुर हजुर। अब मान्यज्यूले देखाएको बाटोहरू त मैले भुल्ने कुरा पनि हुँदैन र जानु जनप्रतिनिधिले गर्ने कुरा पनि त्यही नै हो।
हजुर
हिजोको जनप्रतिनिधिले के गरेको छ भने भोट माग्दा गएर ढोक्ने, सँगै खाने बस्ने होइन, गफ गर्ने, अनि भोट जितेपछि नमस्कार गरिनस् बोलिनस् भनेर चाहिँ बाइस गर्ने भन्दा पनि उहाँहरूको सुख दुःखसँग अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
हो।
अब हामीले के छ र हौ, लिएर जानु केही छैन। जनतालाई थोरै प्रयास गर्दाखेरि दुईजना मान्छेले राहत पायो, दुईवटा समाजले चाहिँ त्यहाँ सुविधा पायो, खुसी भयो, फल्नाले यसो गरिदियो भनेर सुन्न पाए, त्योभन्दा ठुलो पुरस्कार चाहिँ केही पनि होइन जस्तो लाग्छ मलाई क्या।
प्रमुखज्यू यहाँ भव्यताका साथ काम गरेर आउनु। आज पानीले छेकेन तपाईँहरूलाई,
पानीले छेकेन, श्रमले रोकेन,
रोकेन, घाम पानीले छेक्दैन भन्ने चाहिँ प्रमाणित गरेर त।
छेक्दैन।
ल पदमार्गमा आज श्रमदाताहरूको यस श्रमदान र निकै माथि आइसक्नु भएको छ।
माथि नि पुगेको छैन, भर्खर त एक स्टेप हो। माथिसम्म के गर्ने हो माथिसम्म?
सेवा दाजु।